धुप्पीलाई पानी, ऊ पानी हाल्नु है भित्र आपाले मार्छ। ल म चाहिँ सहर सबै छोडेर अहिले घर आएर आएको छु। बाख्रा ए अब छुनु पो खोज्दैन। हाई आमाले यहाँ खन्दैछ।
जय मसी जय।
यस गाइस, पानी पुरा परेको परेकै छ हो। अरे सट्टै घुम्थ्यौ न अब। स्वागत छ हजुर सबैजनालाई मेरो आजको नयाँ ब्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने। फर्स्ट अफ अल सबैजना खान्मो फेब्रुअरी आशीर्वाद सेवाहरू जय मसीह अनि साथसाथै धेरै धेरै माया मेरो घरबाट। ल म चाहिँ सहर सबै छोडेर अहिले घर आएर आएको छु, गाउँमा आएर यहाँ फार्मिङ सिकेर आएको छु भन्दा जस्तो होइन, घरमा त आएर अलिअलि काम कुरो हुँदैछ। इस, यहाँनिर ऊ चन्नमती छ, यहाँनिर उफ्रेको छ, उफ्रेको पानी झरीमा धुप्पीलाई फुल हाल्दै, धुप्पीलाई पानी, ऊ पानी हाल्नु है भित्र आपाले मार्छ। इस, हाम्रो घरमा त केही छैन, अब फुल हेऱ्यो भने चाहिँ हो, यी बरादिनको क्रिसमस फुल हो, त्यस्तै छ। बिहानदेखि पानी परेको परेकै हो, घाँसमा यतिकै खानासाना बनाइ खाँदा। आज चाहिँ आएर के काम हुँदैछ भन्दाखेरि गाउँमा बाख्रा खोर बनाउँदैछ, सानोबडे एउटा नयाँ बाख्रा जन्मेको छ कि, अनि त्यही भएर पानी झरीमा हामी यहाँ लागिरहेको छ सबै फ्यामिली नै। औ बहिनी, औ ज्याकेट लौ भनेको तिमीलाई चाहिँ, खोइ सुरुवाल, सुरुवाल पनि खोलिहालेछ। फुलै फुल मात्रै छ हाम्रो त्यहाँ। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। म घरमा आइरहेको छु एक दुईवटा कामले, अब भरे भोलि फर्केर मेरो उता थुप्रो कामहरू रहिरहेछ गर्नुपर्ने, तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। आज चाहिँ हाम्रो यहाँनिर हो, कहाँ गयो बाख्राको बच्चा? ए ऊ पर रहेछ, यहाँनिर जन्मिरहेछ। आमा साल झरेछ। बाख्रा ए अब छुनु पो खोज्दैन।
बच्चा।
ल यो चाहिँ बाख्रा जन्माइसकेपछि ब्याइसकेपछि माउले साल झार्छ नि त कि, यो त खानु दिनु हुँदैन। यो खायो भने चाहिँ तपाईँको माउले दुध दिँदैन अरे नि त। ओह फ्याँकिदिइहाल्छु ल। गाईहरूलाई पनि घाँस दिइसक्यो, आधी दिन भइसक्यो। इस बाख्राहरू आज यो newly marry a mother. Yes guys, hello guys, hello hello hello, सबै देखाउँदै जान्छु ल आमा।
माथि।
यहाँ छ,
नानी चाहिँ को चढ्छ र?
यहाँ छ,
ओइ ओइ लडाइँ किनेको।
टाउको अड्क्यो मेरो टाउको। तिमी पो फुलुलु आउँदो रहेछ। योमा त केही गर्दिनँ हौ म, केही गर्दिनँ। ल हाम्रो टोटल आज यो जन्मेकोसँग चाहिँ तपाईँको 28वटा भयो, 28, 28 29वटा भयो बाख्रा। बिर्सेँ मैले, अघिसम्म गर्दै थिएँ बिर्सेँ। ल अब ऊ यहाँ काम गर्दैछ, देखाउँछु अलिक।
त्यहाँ नचढ है, बहिनीले बाँधेको छैन नि।
यो चाहिँ यो जुन बनिँदैछ आमा जयमसी, लु अहिलेको त भएन पो छ यहाँ हेर्नु त। लु हाई आमाले यहाँ खन्दैछ, बाबा यहाँ तल आफ्टरनुन भइसक्यो अहिले तपाईँको झन् 1-2 बजी।
जय मसी जय। ए जय मसी, गुड आफ्टरनुन भइसक्यो। यहाँ बाख्रा खोर बनाउँदै गरेको
यो चाहिँ अब जुन नयाँ बिहाकोहरू छ, दुई तिनवटा ब्याउने, तिनवटा माउको लागि चाहिँ यो खोर।
तिनवटा माउको लागि। बहिनी पनि जय मसी भनिहाल।
जय मसी। नमस्कार।
अरू
गुड मर्निङ पनि गर्छु
छैन अरू।
गुड आफ्टरनुन।
Good afternoon.
पानीमा जानु।
अब यहाँ घाँस खाने बनाएको।
यहाँ चाहिँ तपाईँको यो बाख्राहरूलाई, यो नयाँ माउहरूलाई चाहिँ यहाँ अलग्गै राख्नुपर्छ अरे नि त, फर्स्ट फर्स्टमा चाहिँ। त्यही भएर यो एउटा सानो अघिदेखि बनायो।
नानी सानो छ नि त।
अघिदेखि, अघि कति बजीदेखि थालेको? 10-11 बजीदेखि थालेको होला।
11 बजी
बनाउँदैछु यहाँ, यस्तो छ।
रात पर्न आँटेको, अहिले बनिन्छ। पानी परेको पानी परेको परे।
बाबा तल छ। अन्त पानी परेको परेकै छ यहाँ हो। धेरै दिन बाद तपाईँहरू यहाँ आइरहेको छु। हाम्रो यहाँ माथि रमभेडा बारी, लसुन बारीहरू थुप्रो छ। रमभेडा पनि पुरा त्यो भएछ, बिग्रेछ, ज्यादा भएर क्या छेल बिग्रेछ।
रमभेडा सक्यो,
अन्त यो उहाँ माथि छ।
बेसी खाने नभए
अब पानी झरीमा कहाँ कुदिरहनु हो? हँ? ऊ पर काट्दैछ त्यो
बारीमै बित्छ नि यो पालि त रमभेडा त।
सब। यहाँनिर चाहिँ यो माटो निस्केको निस्केकै भयो कि, ए ढुङ्गा यति थाक निस्किहाल्यो एकैछिनमा। पुरा मजाले क्या बल लगाएको छ, ढुङ्गा चाहिँ ख्याप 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 रहेछ नि। यहाँ बाख्राको बच्चाहरू खेल्छ अरे कि टेम्पोररी।
जाडो लाग्यो बहिनी।
ए त्यहाँपछि बा
पसिना
मजा छ काम गर्नु।
दामी पानी
निकाल्नुपर्छ।
यो चाहिँ
परिरहेछ, मजा भइरहेछ।
काकाहरूले यहाँ मल बोक्नु हुँदै थियो बाख्राको, अब भएर पुग्छ होला त्यो। ल अन्त यहाँ चाहिँ यस्तै चलिरहेको छ। ऊ यो ढुङ्गा ठुलो ढुङ्गा छ नि, त्यो निकाल्यो भने त फेरि सबै तान्नुपर्छ। अब यस that one
यो त म 10 मिनटमै निकालिदिन्छु।
है,
माथिको डम्फु पो आउँछ होला।
ए त्यो है सान्ची।
बारी झर्न आँटेको छ। यहाँ चाहिँ यति बाँस हालिसक्यो, यति बाँस हालिसक्यो, हेर्दाखेरि चाहिँ कम्ती बाँस छ कि, तर यहाँनिर चाहिँ 7-8वटा बाँस चाहिँ, 7-8वटा त भएन होला, तर कति 4-5वटा त गयो नि है बाबा,
एउटा बाँस राख्नु।
यसरी हो,
4-5वटा बाँस चाहिँ डल्लो डल्लो हालेको।
यसलाई सार्नुपर्छ नि।
आमामामा कस्तो भइसक्यो यहाँ चाहिँ खुट्टै कस्तो भइसक्यो धुलो नि, पानी परेको परेकै छ अझै, सुक्नु आँट्यो अब। बदमास हाम्रो। ए अब यो यतिसम्म चाहिँ गरिसक्यो। अब एकछिनमा चाहिँ यो खाना खानेहरू छ, ए खाना आयो घाँस खानेहरू। लु जाउँ यहाँ, लु यहाँ छ त बहिनी, बहिनी छ त। ल त लु जाउँ। अब आमा अघि भर्खर गएर चिया बनाउँदैछ, ऊ बाख्राले दुध पनि खान थालेछ। ओ न्यु बर्न बेबीले एटनाले दुध हजुर। ल गाइस जस्ट हामी आइपुग्यौँ हो। अब यहाँनिर आमाले यहाँ चिया बनाउँदैछ, चिया खान आँटेको। हाम्रो यहाँ बहिनी पनि चक्क लु नयाँ अर्को लुगा फेरिकन आएछ, देखाउनु लाग्यो, यता देखाएको छु। ए सट्टै घुम्थ्यौ न आमा। ए फेरि गर्दै त आमा हेर्नु नि, यहाँ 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 छिटो न, छिटो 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 होइन लु फेरि फेरि गर्दै त लु, एक घुमाउँछु त्यहाँ हेर्नु ल आमा, लु लु फेरि गर्दै त, छिटो न छिटो न छिटो न
जामा जामा दामी
ना।
छिटो न छिटो न, ए लजाउँदो रहेछ।
सबै दाले नि त कुर्ता लगाउँछ।
पानी पुरा परेको परेकै छ हो। अरे
गाइस सुन्नुहोस् न, दादाले चाहिँ कुर्ता लगाएको अस्ति।
ल अब एकछिन चिया खायो हो, अन्त थाहा छैन सुत्छ अब, थाकिसक्यो बिहानदेखि काम गर्दा गर्दा। ल त सरी है गाइस, म त काम कुरो अलिक यताउता बिजी भयो, अघि आएर खाजासाजा खाएर चाहिँ फेरि पानी पुरा पऱ्यो परेको थियो कि फोनमा चार्ज पनि थिएन हो। अन्त मेनली चाहिँ हाम्रो यहाँ गाउँ बस्तीमा अब लाइट गएको गएकै हुन्छ, पानी पऱ्यो हिजो बेलुका पानी पुरा परेको, लाइट गइहाल्थ्यो, त्यही भएर चाहिँ मैले फोन चार्ज गरेको थिएँ, बिर्सेछु मैले भिडियो बनाउने। यहाँ पनि अहिले खानाहरू बनाउँदै भातहरू बसाएर यता अब बसिरहेको थिएँ कि खोर पनि कम्प्लिट भयो, अब भोलितिर देखाउँछु हो। अन्त अहिले चाहिँ माम पकाउँदैछ। हट यस्तो अहिले भर्खर आमा र म त युट्युब अब फ्युचरको कुरा गर्दै थिएँ कि त्यतिखेर अब धसङ्ग ए म त भ्लग बनाउँदै थिएँ भनेर। आया ल आजको दिन यस्तै भयो, सर्ट एन्ड स्विट है एकदम। के गर्नु कामहरू। यहाँ बाबाले चाहिँ यो खोले बाख्राको लागि गाईको लागि दुइटै,
गाईको बाख्राको यो छ।
यो गाईको बाख्राको पाक्दै गरेको,
यो चाहिँ गाईको।
गाईको लागि सेपरेट, बाख्राको लागि। कस्तो त धमिलो न धमिलो देखेको, म चाहिँ गिटार बजाउँदै बसिरहेको थिएँ यहाँ कि गीत गाउँदै। आमाले चाहिँ सब्जी बनाउँदैछ, मासु र आलु बनाउँदैछ। यस्तो जाडो बढेको छ, यस्तो जाडोमा पनि आँटिलो आमा भर्खर नुहाइकन आएको। अघि म त अलिकति भाँडा पखालेको आमामा यस्तो जाडो, विन्टरतिर पनि यस्तो जाडो हुँदैन कि, तर
चिसो पानीले नुहाएको पो त,
चिसो पानीले पानी तताएर नुहाएर।
दिउँसो भए त चिसै पानी नुहाउने नि।
आज अहिले 2-3 दिन भयो कि पुरा जाडो छ, पुरा वेदरै क्या।
बिहान
आज झन् पानी दिनभरि ननस्टप आएको आएकै हो। अन्त जिउ लुगाहरू पनि पुरै भिजिसकेको थियो, त्यत्तिकै सुक्यो आफै चुल्हामा बस्दा बस्दै। अन्त अब भोकले पनि पुरा साह्रो पारिसक्यो, अब बिहान खाएको दिनभरि यताउता काम कुरो, अघि अलिकति वाइ वाइ खायो। अन्त what is that?
साग मिठो
ए हाम्रो आमाले यहाँनिर हेर्ने यो जाम बनाएर रहेछ कि के को अरे हामी मलेरोको है, मलेरोको जाम।
मलेलो
यस्तो
आपाको सब्जी
बाबाले चाहिँ पुरा खाँदो रहेछ नि त्यो चाहिँ। यस्तै हाम्रोतिर अब अरू त के हो है, सिबीको
ल्याउने पनि त खाँदैन रहेछ। अब बाउकै हो त्यो सब्जी।
के चाहिँ हो, म कहाँ गुलियो अचारहरू मन जामहरू मन पर्दैन, भातसँग कहाँ गुलियो। यो रमबेर अलिकति टिपेको पनि ल्याएछ हाम्रो घरकै हो यो पनि। यहाँ चाहिँ दही छ हो, बाबाले मात्रै खान्छ।
त्यो मेरो छ।
म त यसले पनि खान्छ, यसले पनि खान्छ होला भनेर
यो बराल दिइहाल्नु त, मलाई मन पर्दैन त्यस्तो गुलियो अचार। अब माम पनि खाने बेला भइसक्यो।
तिताउरा जस्तो पो छ।
अब भोलि चाहिँ के छ भन्दाखेरि अब भोलि यताउता बिहानै जानुपर्छ म त माथि। हाम्रो यता सेवा छ नि त पल्लो घरमा, सेवाको लागि कुखुराको मासुहरू किन्नु जानुपर्छ। त्यहाँदेखि आएर घाँस कुरो होला, पर्सि दाउरा बोकाइ हुन्छ। त्यही अब एक दुई दिन दाउरा बोकाइ हुन्छ। अब बर्खाको लागि दाउरा चिरिरहेको छ यहाँ पुरा कि। योपालि त टाढो छ भन्छ पहिलाको भन्दा पनि।
घाम लाग्यो भने मात्रै दाउरा भयो।
लास्ट इयर त म र साथी आएको थियो ज्याक र मैले बोकेको निकै। योपालि त त्यो पनि छैन होला, त्यो कहाँ गएको छ अरे, त्यो पनि योपालि टाढो छ अरे। अन्त छँदैछ एक दुई दिन, त्यहाँ अब त्यसपछि कालिम्पोङ जानुपर्छ। यहाँ माथि बिन्ता दिएकोमा बस्छु हो, त्यहाँ गएर एक दुई दिन भिडियोहरू बनाएर त्यहाँदेखि चाहिँ जानुपर्छ कालिम्पोङ।
दिदीले सुनि पनि सक्यो होला।
ल गाइस, अब हामी पनि पकाइ खाने, तपाईँहरूले पनि खानुभयो होला यो टाइमसम्म त। सो त्यति भन्दै अब आजको यहाँ पनि छ आमै, यहाँ सानो भिडियोलाई यहीँ अन्त गरिदिएको है। Take care, bye bye, love you all, bye bye, Good night.
Good night.
ल अब गुड नाइट भनिदिनु।
Good night, sweet dream.
ल बाई गाइस।